नमस्ते, अभिवादन साथै नमस्कार। स्वर्णिम सन्देश your space programme पर्खिबस्नुभएका हाम्रा समस्त आदरणीय बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदाझै आज पनि तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नौलो अनि ताजा सुसन्देश सुनाउन उपस्थित भइसकेकी छु म सीमा। श्रोता, अहिले तपाईले हाम्रो साथमा सुनिरहनु भएको छ कार्यक्रम स्वर्णिम सन्देश your space programme. यो कार्यक्रम एउटा आत्मिक कार्यक्रम हो र यस कार्यक्रमद्वारा तपाईलाई हामी प्रभु येशू ख्रीष्टको गीत, भजन साथै परमेश्वरको सत्य वचन पनि सुनाउने गर्दछौँ। हुन्छ श्रोता, अब पनि कार्यक्रमलाई अगाडि बढाऊ परमेश्वरमा छोटो प्रार्थना गरेर। महान अनि शक्तिशाली हाम्रो स्वर्गीय पिता, तपाईको नाउँ धन्यको होस्। पिता, तपाईको अनुग्रह हाम्रो कार्यक्रममा प्रशस्त भएको कारण आज यो सुन्दर दिनमा फेरि पनि हामीलाई यस स्टुडियोमा ल्याउनु भयो, धन्यवाद चढाउँछु। प्रभु, जुन जुन ठाउँमा यो स्वर्णिम सन्देश कार्यक्रम गुन्जन्छ त्यहाँ तपाईको जिउँदो उपस्थित भएको होस् अनि यो कार्यक्रम सुन्ने सम्पूर्ण श्रोतालाई तपाईको स्वर्गीय आशिषले भरिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। श्रोता, यो परमेश्वरसँगको पवित्र प्रार्थना पश्चात अब पनि कार्यक्रममा पहिलो साङ्गीतिक कोसेली राख्न चाहन्छु यो मिठो भजन गीत।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
श्रोता, हाम्रो क्रुसलाई बोकी हामीलाई पापबाट छुटकारा दिनुहुने जीवित परमेश्वर प्रभु येशू ख्रीष्टलाई हामीले हर समय आदर र इज्जतका साथ प्रशंसा गर्नुपर्दछ, किनभने प्रभु येशू ख्रीष्ट प्रशंसा गर्ने योग्यको एकमात्र परमेश्वर हुनुहुन्छ, जो यो संसारको उद्धारकर्ता परमेश्वर पनि हुनुहुन्छ। हुन्छ श्रोता, यो मिठो आत्मिक कुराकानीपछि अब फेरि पनि कार्यक्रममा दोस्रो साङ्गीतिक कोसेली राख्न चाहन्छु। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो भन्ने बोलको यो एकदमै मिठो र आशिषित भजन गीत तपाई श्रोताको लागि स्वीकार्नुहोस्।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको प्रेम अति गहिरो, महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उचा छ यो, निकमलाई चुनेर जीवन दान दिनुभयो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा पूर्ण होस् इच्छा, राज गर्नु हो सदा। तपाईकै पूर्ण होस् इच्छा।
साँच्चै नै श्रोता, हाम्रो सम्पूर्ण जीवन नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीप्रति गर्नुभएको हरेक प्रेम निस्वार्थ र भावपूर्णको छ। हाम्रो जीवनको हरेक इच्छा, आशा र उद्देश्यहरू प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हुन्छ श्रोता, यो मिठो आशिषित भजन गीत सुन्ने क्रममा अब फेरि पनि कार्यक्रममा तेस्रो साङ्गीतिक कोसेली राख्न चाहन्छु, कर्णदासको आवाजमा रहेको यो मिठो भजन गीत।
येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला। टुटेको मन नम्र र दिन खोज्छन् सधैँ उनी हराएकालाई, धर्मीलाई होइन पापी मानिसलाई दिन्छन् उनैले बचाइ। ओ टुटेको मन नम्र र दिन खोज्छन् सधैँ उनी हराएकालाई, धर्मीलाई होइन पापी मानिसलाई दिन्छन् उनैले बचाइ। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला। ढोका ढकढकाउँछन्, निमन्त्रणा ल्याउँछन्, मित्र बनाउँछन् सत्य चिनाउनलाई, फैलाएर हात अँगालेर काख जीवन गराउँछन् है पारो। ढोका ढकढकाउँछन्, निमन्त्रणा ल्याउँछन्, मित्र बनाउँछन् सत्य चिनाउनलाई, फैलाएर हात अँगालेर काख जीवन गराउँछन् है पार। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन् सबै जातिलाई। येशू सबैका साथी, उनी जगतका ज्योति, धनी र गरिब मात्र होइन, एकै हुन्छ सबै जातिलाई। येशू सबैका साथी। ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला, ओहो ला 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 ला।
श्रोता, भर्खर बजेको भजन गीतको शब्दमा गायकज्यूले भन्नुभए जस्तो हाम्रो महान प्रभु येशू ख्रीष्ट सबै मानव जातिको एउटा असल परमेश्वर र एउटा असल साथी पनि हुनुहुन्छ। उहाँ यो संसारमा धनी गरिब सानो ठुलो सबैको लागि आउनुभयो, किनभने उहाँ जगतको असल ज्योति दिनुहुने परमेश्वर हुनुहुन्छ। हुन्छ श्रोता, यो मिठो भजन गीत सुनाएपछि अब फेरि पनि कार्यक्रममा अर्को भजन गीत राख्न चाहन्छु। राजेश राईको सुमधुर स्वरमा यो मिठो भजन गीत।
दिन पो के सक्छु र प्रभु छोटो जीवन बाहेक, भन्न पो के सक्छु र प्रभु धन्यवाद बाहेक। दिन पो के सक्छु र प्रभु छोटो जीवन बाहेक, भन्न पो के सक्छु र प्रभु धन्यवाद बाहेक। पहिरो जाने पहाड झैँ मेरो यो जीवन त्यस्तै थियो, पहिरो जाने पहाड झैँ मेरो यो जीवन यस्तै थियो। सजाइदियो प्रभु तपाईँले हरियाली बनाई यस जीवनलाई। दिन पो के सक्छु र प्रभु छोटो जीवन बाहेक, भन्न पो के सक्छु र प्रभु धन्यवाद बाहेक।
यहाँ आए प्रभु तपाईकै चरणमा, दिलाइदियो प्रभु तपाईले खुसियाली बनाई यस जीवनलाई। दिन पो के सक्छु र प्रभु छोटो जीवनलाई, भन्न पो के सक्छु र प्रभु धन्यवाद बाहेक। दिन पो के सक्छु र प्रभु छोटो जीवन बाहेक, भन्न पो के सक्छु र प्रभु धन्यवाद बाहेक।
साँच्चै नै श्रोता, प्रभु येशू ख्रीष्टले यो संसारमा भएका हरेक मानिसका लागि गर्नुभएका दया र प्रेमको लागि हामीले यो छोटो जीवनमा प्रशंसा, आदर र इज्जतका साथ उहाँलाई धन्यवाद चढाउनु पर्दछ, किनभने उहाँ धन्यवादीको परमेश्वर हुनुहुन्छ। हुन्छ श्रोता, यो मिठो आत्मिक भजन गीतको सुनाइ साथसाथै अब पनि हामी कार्यक्रमको विशेष भागमा आइपुगिसकेका छौँ। त्यसैले यति बेला हामीलाई सत्यताको मार्गमा डोराउने परमेश्वरको पवित्र प्रवचन सुन्नेछौँ र आज पनि सदाझै हाम्रो माझमा जीवित परमेश्वरको आत्मिक र सत्य प्रवचन दिँदै हुनुहुन्छ डाक्टर सामुएल संग्राम राईज्यूले।
आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन। आज पनि कार्यक्रम स्वर्णिम सन्देश मार्फत तपाईहरूलाई भेट्न पाउँदा मलाई अति नै खुसी लागेको छ। आजको विषय छ ख्रीष्ट येशूमा स्वतन्त्रता। हामी यूहन्ना रचित सुसमाचारको 8 अध्यायको 32 पदलाई हामी हेर्नेछौँ, जहाँ लेखिएको छ, तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। मानिस सृष्टिमा एउटा स्वतन्त्र प्राणी थियो। उसको सम्बन्ध र सङ्गति सिधै परमेश्वरसँग थियो। तर यस्तो समय पनि आयो कि ऊ नियम कानुन र व्यवस्थाको बन्धनमा बाँधिन बाध्य हुन पुग्यो, जुन दिन उसले परमेश्वरको इच्छा विरुद्धमा काम गर्यो र पाप गर्यो, जसको कारणले गर्दा मानव जातिले आफ्नो स्वतन्त्रता मात्र गुमाएन, तर उसले हरेक किसिमको व्यवस्थाको बन्धनमा बाँधिएर मृत्युदण्ड समेतको सहभागी बन्न पुग्यो। यही थियो उसको जीवनमा घटेको सबैभन्दा दुःखदायी घटना। अब ऊ जन्मँदा नै नाइटोमा डोरीले बाँधिएर, उमेर नपुग्दै धोती र जनैले बाँधिएर, वयस्क हुँदा श्रीमान एक स्त्रीको पटुकाले बाँधिएर र मृत्यु पश्चात बाँसको चोयाले बाँधिएर वा कात्रोले बाँधिएर जानुपर्ने जीवन भयो। यो थियो मानव जातिले गरेको पापको प्रतिफल। एउटा कैदी साङ्लोले बाँधिएर गएको, जहाँ उसलाई मृत्युदण्ड दिन लगिएको हो। बाइबल पवित्र धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छ र पापको ज्याला वा प्रतिफल मृत्यु हो। सबै मानिसले पाप गरेको कारणले सधैँ मानिसले मृत्युवरण गर्नुपर्दछ।
यो संसारमा मानिसलाई सबैभन्दा डर लाग्ने मृत्यु हो र ऊ मृत्युदेखि सधैँ बाँच्न चाहन्छ, तर उसलाई एक दिन मृत्युले नै पक्रेर लैजान्छ। तब मृत्युबाट बाँच्ने उपाय खै त? त्यो पापबाट स्वतन्त्रता हुनुपर्दछ। सत्यलाई चिन्नुपर्छ। सत्यलाई चिनेपछि मात्र हामी पापबाट स्वतन्त्र तुल्याउनेछ, हामीलाई पापबाट स्वतन्त्र तुल्याउनेछ र मृत्युमाथि विजय बन्न सक्छौँ। हामी यस विषयमा केही बुँदागत रूपमा हामी यो पवित्र वचनबाट हेर्नेछौँ, जहाँ लेखिएको छ सत्यलाई चिन्नुपर्छ। सत्यतामा जिउनेहरूको लागि कुनै किसिमको व्यवस्था र बन्धनको अर्थ हुँदैन। कुनै व्यक्तिले चोरी, हत्या, ठगी काम गर्दैन भने उसलाई झ्यालखाना र साङ्लोको बन्धनको कुनै अर्थ रहँदैन। त्यसैले कुनै पनि आफ्नो बन्धनको जीवनबाट स्वतन्त्र हुन चाहन्छ भने उसले सत्य चिन्न अति जरुरी छ। पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक कोही पनि ईश्वर कहाँ जान सक्दैन, येशूले भन्नुभयो यूहन्ना 14:6 पदमा। यो पदको सन्दर्भ यो हो कि हाम्रो सम्बन्ध परमेश्वरसँग टुटेको कारण हामीले स्वर्ग जाने बाटो बिराएका थियौँ। हामी साँचो ईश्वरलाई भेट्ने क्रममा गल्ती बाटोमा हिँडेर गल्ती ईश्वरसँग भेट भई गल्ती स्थानमा पुग्ने यात्रा तय गर्यौँ। तर बाइबल धर्मशास्त्र अनुसार येशू मात्र सत्य बाटो हुन् जसद्वारा हामी पिता परमेश्वरसँग पुनर्मिलन हुन सक्छौँ र हामीले आदनको बगैँचामा गुमाएको स्वतन्त्रता पुनः प्राप्त गर्न सक्छौँ। जुन पापको कारणले हामीले मृत्युवरण गर्न पुग्यौँ र पुनः जीवन प्राप्त गर्न सक्छौँ। जुन बन्धनले बाँधिएका थियौँ र येशू ख्रीष्टको रगतको बलिदानद्वारा पूर्ण स्वतन्त्रता प्राप्त गर्न सक्छौँ। हामीलाई सत्यताले कुन कुन कुराबाट स्वतन्त्र तुल्याउनुहुन्छ त? एक नम्बरमा पापबाट स्वतन्त्र तुल्याउनुहुन्छ। सन्त पावलले रोममा भएका प्रभुको जनहरूलाई यसरी लेख्दछन्, तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताका सेवक भएका छौ। यसकारण अब येशू ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट येशू ख्रीष्टमा मुक्त गराएर जीवनको आत्मामा सारेका छौँ। रोमी 6 अध्यायको 1 पदमा हामी यी कुराहरू हेर्न सक्दछौँ। जुन येशू ख्रीष्ट सत्य भनी हामी विश्वास गर्दछौँ र स्वीकार गर्दछौँ, हामी पाप र मृत्युबाट स्वतन्त्र हुनेछौँ। त्यसको अर्थ त्यो हो कि येशू ख्रीष्टले मात्रै हामीलाई पापबाट स्वतन्त्र तुल्याउन सक्नुहुन्छ। दोस्रो, शैतानको जालबाट हामी स्वतन्त्र हुन सक्छौँ अथवा सत्यताले हामीलाई शैतानको जालबाट मुक्त गराउनुहुन्छ। येशूले भन्नुभयो, चोर त चोरौँ र नाश पारौँ भनी आयो, तर म त प्रशस्त जीवन दिन आएँ। शैतानले दुष्टका दूतहरू, भूत प्रेतमाहरू, मसनहरूले हामीलाई तर्साउने, दुःख दिने, बिरामी बनाउने र उसले चाहे जस्तो बलिदान नपाए मृत्युवरण गराई नरक जानेसम्म बनाउने गर्दछ। उसले हाम्रो शरीरलाई मात्र नरकीय जीवन बनाउँदैन, तर हाम्रो आत्मालाई समेत नरकमा हाल्छ। यी शैतानको प्रतिरूप नै बडो डरलाग्दो आकार प्रकार प्रस्तुतिमा ढालिएको हुन्छ। यिनीहरूले हामीलाई विभिन्न किसिमको जाल रचेर बन्धनमा पार्दछ र नाश गर्दछ। तर येशू ख्रीष्टले त कुनै बलिदान चाहनु भएन, तर हामी सबैको पापको ज्याला मृत्युवरण गरेर हामीलाई जीवन दिनुभयो। अब हामी उहाँका पवित्र र निष्खोट बलिदानमा विश्वास गरेर शैतानको जेलजालबाट मुक्त भएर जीवन प्राप्त गर्न सक्दछौँ। हामी 3 नम्बरमा हेर्दछौँ उहाँले केबाट स्वतन्त्र तुल्याउनु भयो भन्ने कुरा। संसार र शरीरको अभिलाषाबाट ख्रीष्टको सत्यताले हामीलाई स्वतन्त्र तुल्याउँदछ। हामीलाई यो संसार अति नै रमाइलो लाग्छ, कहिल्यै पनि छोडेर जान मन लाग्दैन, किनभने हामीसँग एउटा यस्तो मन छ, त्यो हो अभिलाषा। यो अभिलाषाको कुनै उमेर हुँदैन, न त यसको कुनै रङ पनि हुँदैन, न यसको परिधि पनि हुँदैन, नाप र तौल पनि हुँदैन। यो एउटा असीमित अग्नि ज्वाला वा समूह जस्तो हो। हामीलाई यो संसारमा रहँदा असल असल कुराहरूको दृश्यपन र वा अवलोकन गर्न मन लाग्छ, मिठो मिठो खान मन लाग्छ, राम्रा राम्रो लगाउन मन लाग्छ। अनि त्यसकै खोजीमा र उपभोगमा हामी सम्पूर्ण जीवन बर्बाद तुल्याइरहेका हुन्छौँ। तर पनि हामीले सबै कुराहरू प्राप्त गरेर पनि सन्तुष्टि भने प्राप्त गर्न सकेका हुँदैनौँ। हामीमा लोभ लालसा अझ बढी बढेर आउँछ। तर ती सबै कुराहरू त केवल क्षणिक मात्र हुन्। मिठा मिठा खाएर एकछिन मुखको स्वाद लिए तापनि एकछिनपछि त्यो एउटा गन्धको रूपमा परिणत हुन्छ। राम्रा राम्रा पहिरन पहिरेर पनि केही दिनमा नै मैला पुरानो र प्वाल पर्छ। धेरै धेरै सुन, चाँदी, हिरा, मोती, पैसा साँचे पनि त्यही नै हाम्रो निम्ति भएर काल बनेर आउँछ। हामीले आफूलाई जति बुद्धिमान सम्झे पनि एक दिन त्यो हामीसँग नै माटोमा मिलेर जान्छ। त्यसै कारण यो संसारको अभिलाषासित बस्नुभन्दा त हाम्रा सृष्टिकर्ता ईश्वरलाई सम्झेर उहाँको पछि लागेर धन्यवादी जीवन र शान्ति र सन्तुष्टिको जीवन जिउन मानिसलाई बढी उपयोगी हुन्छ। तब हामी जिउँदो येशू ख्रीष्टको सत्यतालाई चिन्दछौँ। हामीलाई यो सांसारिक अभिलाषाबाट स्वतन्त्र हुन्छौँ, अथवा हामीलाई यो सांसारिक अभिलाषाबाट ख्रीष्टको सत्यताले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। त्यसै कारण आज तपाईँले आफ्नो एउटा बन्धनरहित जीवन, स्वतन्त्र सन्तुष्टिको जीवन यापन गर्न चाहनुहुन्छ भने तपाईँको जीवनमा येशू ख्रीष्टलाई निम्तो दिनुहोस् र आशीर्वाद पाउनुहोस्। परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। र प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी आजको वचनबाट हामीले जुन वचन हेऱ्यौँ र वचनबाट अध्ययन गऱ्यौँ, तपाईँको सत्यताले, परमेश्वरको सत्यताले हामीलाई स्वतन्त्रता तुल्याउँदछ। साँच्चै नै तपाईँले हामीलाई त्यो पापबाट, त्यो डरलाग्दो दलदल हिलोबाट निकालेर स्वतन्त्र तुल्याउनु भएको छ। हो, शैतानको बन्धनबाट तपाईँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। खराब विचारबाट हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। हाम्रा शरीरका, आँखाका र जीवनका अभिलाषाहरूबाट तपाईँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। म यो समयमा प्रार्थना गर्दछु प्रभु येशू, तपाईँको सत्यताले प्रभु प्रत्येक व्यक्तिलाई तिनीहरूको बन्धनबाट स्वतन्त्र तुल्याउनुहोस्, तिनीहरूको बिरामीपनबाट तिनीहरूलाई स्वतन्त्र तुल्याउनुहोस्, निको पारिदिनुहोस् प्रभु। तिनीहरूको चाहिँ हरेक किसिमका मुद्दा मामिलाका बन्धन, सामाजिक बन्धन, विचारका बन्धन अनि विभिन्न किसिमका धर्म कर्मका बन्धनबाट, शैतानका दुष्टका बन्धनबाट स्वतन्त्र तुल्याउनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। जसरी तपाईँ मात्रै सत्य हुनुहुन्छ, तपाईँ मात्रै पिता परमेश्वर कहाँ जाने बाटो हुनुहुन्छ, अनि तपाईँ जीवनको स्रोत हुनुहुन्छ, जसले तपाईँमाथि विश्वास गर्दछन् तिनीहरूले स्वतन्त्र प्राप्त गर्दछन्।
प्रभु, म प्रार्थना गर्दछु हरेक व्यक्तिलाई स्वतन्त्र तुल्याउने प्रभु तपाईँ भइदिनुहोस्। ती हरेक तपाईँलाई विश्वास गर्ने, आजको वचन सुन्नेको जीवनमा तपाईँ प्रभु भइकन आइदिनुहोस् र तिनीहरूले प्रभु स्वतन्त्र पाइकन आफ्नो जीवनबाट जन्जाल र सञ्जालबाट चाहिँ र स्वतन्त्र भइकन तपाईँलाई धन्यवाद दिने कारण बनेको होस्। धन्यवाद दिँदछु प्रभु। म प्रार्थना गर्दछु यो हरेक प्राणीहरूलाई प्रभु तपाईँले स्वतन्त्र दिनुहुनेछ, किनभने तपाईँको वचनमा लेखिएको छ कि येशू ख्रीष्टमाथि विश्वास गर्ने, येशू ख्रीष्टको सत्यतामाथि विश्वास गर्नेहरूले स्वतन्त्र प्राप्त गर्नेछन्। प्रभु, म धन्यवाद दिँदछु। यो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
श्रोता, अहिले तपाईले सुन्नुभएको परमेश्वरको पवित्र वचनबाट यो कुरा पक्कै पनि थाहा पाउनुभयो होला कि जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यसले नै संसारको हरेक बन्धनबाट स्वतन्त्र पाउँदछ भनेर। हुन्छ श्रोता, अब फेरि पनि कार्यक्रममा यो मिठो भजन गीत राख्न चाहन्छु। सुन्नुहोस् यो मिठो भजन गीत र यस भजन गीतद्वारा तपाईहरू भरपूर आशिषित हुनुहोस्।
साँच्चै नै श्रोता, संसारको हरेक सृष्टिले परमेश्वरको प्रशंसा गर्नुपर्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। हुन्छ श्रोता, अब फेरि पनि कार्यक्रममा यो मिठो भजन गीत राख्न चाहन्छु, स्वीकार्नुहोस् यो मिठो भजन गीत।
गीत छ एउटै धुनको, दुवैलाई मिल्ने मनको, दुवैलाई मिल्ने मनको।
गीत छ एउटै धुनको, दुवैलाई मिल्ने मनको, दुवैलाई मिल्ने मनको।
गीत छ एउटै धुनको। जमेको बालुवा बाढीको भल्ले बगाए जस्तो छ।
भत्केका कल्पनाहरू बिलाए जस्तो छ।
परेली भिज्थे दिन र रात आँसुका धाराले।
सपनी देख्दा डराउँथ्यो मन अनेक त्रासले।
गीत छ एउटै धुनको, दुवैलाई मिल्ने मनको, दुवैलाई मिल्ने मनको। गीत छ एउटै धुनको।
ख्रीष्ट येशूसँग लगाई साइनो डर छैन अब त।
अमर जीवन साहसी मन पाएछु अहिले त।
शब्दले मात्र सक्दिन गर्न यो ठुलो बयान।
देखाउँ झैँ लाग्छ यो मुटु चिरी हे मेरा प्रियजन।
गीत छ एउटै धुनको, दुवैलाई मिल्ने मनको, दुवैलाई मिल्ने मनको।
गीत छ एउटै धुनको, दुवैलाई मिल्ने मनको, दुवैलाई मिल्ने मनको। गीत छ एउटै धुनको।
हुन्छ श्रोता, यो मिठो आत्मिक तथा आशिषित भजन गीतको साथसाथै अब पनि हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगिसकेका छौँ। त्यसैले जानु अघि आजको कार्यक्रम तपाईँ श्रोतालाई कस्तो लाग्यो र आजको भजनबाट कतिको आशिषित हुनुभयो, यसको लागि हामीलाई अवश्य लेखी पठाउनुहोस्। यदि तपाईँको मनमा लागेका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने पनि हामीलाई लेख्न सक्नुहुन्छ। यति मात्र नभई यदि तपाईँहरूलाई कुनै भजन गीत सुन्न सुनाउन चाहनुहुन्छ भने र तपाईँहरूको जीवन गवाईद्वारा अरूलाई आशिषित तुल्याउन चाहनुहुन्छ भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। यसको लागि हाम्रो ठेगाना यस प्रकार छ: स्वर्णिम सन्देश your space program, post box number 255। अनि हाम्रो टेलिफोन नम्बर यस प्रकार छ 061412 088। अनि हाम्रो इमेल swarnimsandesh2004@gmail.com। हुन्छ श्रोता, यो मिठो गीत पृष्ठभूमिमा छोड्दै अर्को कार्यक्रममा भेट्ने बाचाको साथ म सीमा बिदा चाहन्छु। तपाईँको जीवनको प्रत्येक पाइला पाइलामा परमेश्वरले आशिष दिउन्। जय मसीह अनि धन्यवाद।
हे दाजै जीवन लिन आउनु है यीशु प्रभुमा,
हे बहिनी जीवन लिन आउनु है येशू प्रभुमा।
संसारमा आए हामीलाई बचाउन, शैतानको बन्धनबाट फुकाउन।
संसारमा आए हामीलाई बचाउन, शैतानको बन्धनबाट फुकाउन।
हे दाजै जीवन लिन आउनु है यीशु प्रभुमा,
हे बहिनी जीवन लिन आउनु है येशू प्रभुमा।
छैन शान्ति त्यो उद्धार, पाइन खोजे सारा संसार।
छैन शान्ति त्यो उद्धार, पाइन खोजे सारा संसार।
ढिलो नगरौँ, समय हाम्रो यही हो,
ढिलो अब नगरौँ, समय हाम्रो यही हो।
फर्केर कहिले आउँदैन गएपछि मौका यो।
फर्केर कहिले आउँदैन गएपछि मौका यो।
हे दाजै जीवन लिन आउनु है यीशु प्रभुमा।
हे बहिनी जीवन लिन आउनु है येशू प्रभुमा।
उठी पछि लागौँ है जीवनदाता उनी येशूसँगै।
आजै उठी पछि लागौँ है जीवनदाता उनी येशूसँगै।
पछि पछि नभनौ लास यहाँ भइसक्छ।
पछि पछि नभनौ लास यहाँ भइसक्छ।
फर्केर अझै अपनाउलाई अनन्त जीवन मिल्दछ।
फर्केर अझै अपनाउलाई अनन्त जीवन मिल्दछ। हे दाजै जीवन लिन आउनु है येशू प्रभुमा।
हे बहिनी जीवन लिन आउनु है येशू प्रभुमा।
संसारमा आए हामीलाई बचाउन, शैतानको बन्धनबाट फुकाउन।
संसारमा आए हामीलाई बचाउन, शैतानको बन्धनबाट फुकाउन।
हे दाजै जीवन लिन आउनु है येशू प्रभुमा।
हे बहिनी जीवन लिन आउनु है येशू प्रभुमा।
येशू प्रभुमा,
येशू प्रभुमा,
येशू प्रभुमा,
येशू प्रभुमा,
येशू प्रभुमा।
येशू प्रभुमा।
भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले। भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले, येशूले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले, ज्योतिले। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हौ, पिउने इनार तिमी नै हौ। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हौ, पिउने इनार तिमी नै हौ। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हौ, पिउने इनार तिमी नै हौ। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा